नमस्कार साथीहरू, के तपाईलाई थाहा छ हामी कुकुरलाई तिहारमा माला लगाउँछौँ अनि हरेक केही वर्षमा ती तथाकथित नेताहरूलाई पनि ठ्याक्कै त्यही काम गर्छौँ। कुकुर यिनीहरू सिर्फ एक टुक्रा मासु माग्छन् र त्यसको बदला आफ्नो शव थोकिदिन्छन्। तर यी भ्रष्ट नेताहरू यिनले पुरै देश लिन्छन् अनि हाम्रो सपनालाई रिङ रोडको धुलोमुनि कुहिएको छाडिदिन्छन्। तर यी दुई मध्ये एउटा छान्नु पर्यो भने तपाईँ के गर्नुहुन्छ? त्यो निस्वार्थ प्रेम दिने सडकको वफादार भुसिया कुकुर या हाम्रो ढाडमा महल ठड्याइरहेका यी भ्रष्ट नेता?
कुकुरको निष्ठा निर्मल हुन्छ, उसको मित्रता केवल प्रेममा आधारित हुन्छ। उसले तपाईँको अवस्था बदलिएको हेरेर आफ्नो पुच्छर हल्लाउने तरिका बदल्दैन। तर यी नेताहरू तिहारका पड्का जस्तै हुन्, एक सेकेन्ड चम्किन्छन् अनि हामीले विजयको माला लगाएर पठाउँछौँ, तर ताल फेरि उही प्रधानमन्त्रीको कुर्सीको लडाइँ।
भिडियोको थम्बनेलमा हामीले नेताहरूलाई कुकुरसँग कम्पेरिजन गर्यौँ, त्यसको लागि म क्षमा प्रार्थी छु, because I really think it's disrespect for dog. किनभने कुकुरहरू आफ्नो मालिकप्रति लोयल र वफादार हुन्छन्, तर यी नेता भनाउँदाहरू यिनीहरूले आफ्नै देशमाथि गद्दारी गर्छन्। आउनुहोस्, यही गद्दारीपनको चिरफार गरौँ आजको टुदीप स्टोरीमा। अगाडि भने जस्तै जब हामी हाम्रा नेताहरू देउबा, प्रचण्ड, ओलीलाई आलोचना गर्दा कहिलेकाहीँ कुकुरसँग दाज्छौँ, तब यो तुलना एउटा तार्किक त्रुटि हो। किन? किनभने कुकुर लोयल, सिम्पल र इमोसनल हुन्छ। उसले प्रकृतिको नियम मान्छ, तर नेताहरूको लोयालिटी पूर्ण रूपमा हिसाब किताबमा आधारित हुन्छ। सम्भावना त एकदमै कम छ, तर पनि मानिलिउँ यदि कुकुरले तपाईँलाई धोका दियो भने यसले तपाईँको घर भत्काउँदैन, तर नेताहरूको धोकाले देशको पुरै जग नै हल्लाउँछ। यो धोका पुरै प्रणालीगत हुन्छ। आउनुहोस् अब जानौँ यो प्रणालीगत धोका र राजनीतिक अस्थिरताको व्यापार कसरी भइरहेछ। हामीले संविधानप्रति अटुट प्रतिबद्धता र देशलाई निरन्तरता दिने अपेक्षा गर्छौँ, तर हामीले पाउँछौँ केवल नाटक। नेताहरूले जनादेशलाई सत्ताको सिँढी मात्र ठाने, यसलाई प्रमाणसहित पुष्टि गरौँ।
सरकार परिवर्तनको तथ्याङ्क सन् 1990मा प्रजातन्त्र पुनर्स्थापना भएदेखि नेपालको केन्द्रीय सरकारमा 19 भन्दा बढी पटक नेतृत्व परिवर्तन भएको छ। यसको अर्थ औसतमा प्रत्येक 1.8 वर्षभन्दा कम समयमा सरकार बदलिन्छ।
यो तथ्याङ्कले के देखाउँछ? एक वफादार कुकुर दशकौंसम्म एउटै ठाउँमा चौकीदारी गर्छ, तर यी नेताहरू 5 वर्षको बाचालाई 1.5 वर्षको अस्थायी जागिर बनाएका छन्। जब स्थिरता हुँदैन तब लगानी आउँदैन, विकास चल्दैन र देश केवल अस्थायी नीतिहरूको सङ्ग्रह बन्छ। यो व्यक्तिगत महत्वाकांक्षाको मूल्य पुरै राष्ट्रले चुकाइरहेको छ। अब पर्दाफास गरौँ संस्थाहरूको कब्जा र ओलीको अडान। निष्ठाको बदलामा नेताहरूले संस्थाको नियन्त्रण मागे।
अब कुरा गरौँ प्रमाणको। अध्यादेश र नियुक्तिहरूमा प्रश्न। पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको पछिल्लो कार्यकालमा संवैधानिक आयोगहरूमा पदाधिकारी नियुक्तिको तरिका निकै विवादास्पद बन्यो। राजनीतिक गतिरोधको समयमा अध्यादेश मार्फत दलनिकट व्यक्तिहरूलाई प्रमुख पदहरूमा ल्याइयो, जसले न्यायपालिका लगायत अन्य संस्थाहरूको निष्पक्षतामाथि ठूलो प्रश्न खडा गर्यो।
यो जनताको सेवा होइन, यो त सिस्टममा आफ्ना मान्छेहरूलाई राखेर आफ्नो प्रभावलाई सधैँको लागि स्थापित गर्ने एउटा रणनीति हो। कुकुरले आफ्नो मालिकको रक्षा गर्छ, तर यिनीहरू आफ्नो स्वार्थको रक्षाको लागि संस्थालाई कमजोर पारे। अब पर्दाफास गरौँ गठबन्धनको खेल र टुट्ने बाचाको। नेताहरूको लागि गठबन्धन नैतिकता होइन, व्यवहारिक सौदाबाजी मात्र हो। यसका प्रमाणहरू। गठबन्धनको चक्र। हाम्रा दुई मुख्य नेता शेरबहादुर देउवा र पुष्पकमल दाहाल प्रचण्ड बीचको चक्रीय गठबन्धन अदल बदल यसको उत्तम उदाहरण हो। उनीहरू एउटा गठबन्धन तोड्छन्, अर्कोसँग जोड्छन्, फेरि पहिलेकैसँग फर्किन्छन्। यो राजनीति म्युजिकल चेयरको खेल बनेको छ। यहाँ नियम केवल एउटै छ, कुर्सीमा बस्न पाऊँ। जनताले दिएको जनादेशको पालन गर्नु उनीहरूको प्राथमिकतामा पर्दैन।
एक आम मतदाताको आशाको अपमान यही हो। उनीहरूले दल फेर्दा एक नागरिकको हृदयमा पर्ने चोटलाई महसुस गर्दैनन्। कुकुरले तपाईँको घरको ठेगाना फेर्दैन, तर नेताहरू हरेक सिजन आफ्नो सिद्धान्त फेर्छन्। यो कटु सत्य हो र मैले भन्नै पर्ने हुन्छ। शेरबहादुर देउवा, तपाईँको राजनीतिक जीवन सिद्धान्तहरूको फोहोर हो, जहाँ नैतिकता पानी पिउन जाँदैन। तपाईँको गठबन्धन फेर्ने बानी हेर्दा लाग्छ कि तपाईँ पाकेको फल हेरेर रुख फेर्ने चरा हो, तर फेरि चराको अपमान हुन्छ। केपी शर्मा ओली, तपाईँको आत्मविश्वास यति विशाल छ कि यसले सङ्घीयतालाई नै छेक्छ। तपाईँको विरोध गर्नेहरूलाई तपाईँ केवल झोले देख्नुहुन्छ, तर तपाईँलाई डर लाग्ने एउटै कुरा हो, सत्ताको कुर्सी खाली हुनु। के त्यो राष्ट्रप्रेम हो वा व्यक्ति केन्द्रित लोभ? पुष्पकमल दाहाल प्रचण्ड, तपाईँको क्रान्ति जनताका लागि सुरु भयो, तर अन्त्य केवल सत्ताको भागबण्डामा भयो। तपाईँको सैद्धान्तिक यात्रा यति लामो छ कि तपाईँलाई कम्युनिस्ट भन्नु अब विडम्बना मात्र हो।
मैले बाँकी जीवन सुशासन र विकासको निम्ति समर्पित गर्ने भनेर भनेको छु। म अहिले धेरै भाषण गर्ने मनस्थितिमा छैन। यो कार्यकाल म भाषण कम, काम धेरै र जनताको सेवा धेरै गरेर प्रस्तुत हुने मैले प्रतिज्ञा गरेको छु।
यी नेताहरूको सामूहिक लोयालिटी भन्दा बढी इमान्दारिता त हामी प्रत्येक गल्लीको कुकुरमा पाउँछौँ। कुकुरको लोयालिटी एक साध्य हो, यो उसले तपाईँलाई दिन सक्ने सर्वश्रेष्ठ कुरा हो। नेताहरूको लोयालिटी साधन हो, यो उनीहरूलाई शक्तिमा पुर्याउने बाटो मात्र हो। हामी मतदाताहरूले एक ठुलो विरोधाभास पालेका छौँ। हामी जान्दा जान्दै स्वार्थी नेताहरूलाई भोट दिन्छौँ र फेरि उनीहरूबाट निस्वार्थ विकासको अपेक्षा गर्छौँ। उनीहरूले हामीलाई भन्दा बढी आफ्नै शपथलाई धोका दिन्छन्। साथीहरू, तिहारमा कुकुरको निश्चल आत्मालाई सम्मान गर्नुहोस्, उसले के दिन्छ त्यो सम्झनुहोस्।
मेरो अन्तिम आह्वान, हामीले सिस्टम परिवर्तनको माग गर्नुपर्छ, अझ चलाकीपूर्वक मतदान गर्नुपर्छ र यस्तो एउटा नेता छान्नुपर्छ जसको प्रतिबद्धता सिर्फ राजनीतिक खेल नहोस्। हजुरहरूले देख्नुभएको होला, कुकुरले पुच्छर हलाउँछ किनकि त्यो तपाईँलाई देखेर खुसी हुन्छ, तर यी राजनीतिज्ञहरूको हात तब मात्र हल्लिन्छ जब यिनीहरूलाई तपाईँको भोटको खाँचो हुन्छ। हस् त, धन्यवाद।